हेलो साथीहरू, नमस्कार छ सम्पूर्णलाई। आज पुसको 16 गते ल्होसार पर्व पनि हामी मनाइसक्यौँ। आज भने हामी सम्पूर्ण हाम्रा आमाहरू, बाहरू, दिदीबहिनी सम्पूर्ण यसरी समाजघरमा भेला भएर हिजो खाएका, हिजो रमाइलो गरेका कुर्सी टेबलहरू जति पनि छन्, सरसफाइको अभियान जस्तो हो यो एउटा प्रोग्रामै हुन्छ हाम्रो दिनभरि जस्तो। र बचेको खानेकुराहरू पनि केही तताएर हामी खानेछौँ, भाँडाकुँडाहरू गिन्ती गर्नेछौँ। सधैँ जस्तो हामीले हुन्न यो कार्यक्रम चाहिँ कहिले कहिले यसो प्रोग्राम हुँदा मात्रै हुन्छ, तर पक्का हामीले यो काम चाहिँ गरिन्छ है। ल, खाएपिएपछि हामीले पक्का हिसाब किताब पनि सुनाउँछ, भएन भनेर ए यो भाँडाहरू सबै गिन्ती गरेर पुछपाछ गरेर हामीले एकदम तरिकाले भित्र राखिन्छ। आमाहरू सबै भाँडा पुछिरहेको अवस्था हो। ल हेर्नुहोस् त कति मजाले भाँडा पुछिरहेछ, प्लेटहरू होइन। एकछिनपछि गिन्ती गर्छ, उतापट्टि सबै पोचा लगाइरहेछ, कोही भाँडा ठुल्ठुलो भाँडाहरू बोकेर आइरहेछ, टेबलहरू सारिरहेछ, झाडुहरू बोकिरहेछ। बाहरू हेर्नुहोस् त, 60-70 वर्षका बुवाहरू आमाहरू सबै काममा व्यस्त छ। हो, एकदम राम्रो कुरो हो। यसरी कसैको समाज होइन घरमा यस्तै कार्यक्रम हुन्छ भने हुन त होइन, मेन is होइन, पावर is the energy भन्छ होइन। पावर एउटा पावर इनर्जी हो, त्यसको लागि चाहिँ मान्छे चाहिन्छ है। नफरी भिन्न चाहिँ एक एउटा कम्युनिटी हुनुपर्छ कि एउटा एकता हुनुपर्छ। एकता नभइकन चाहिँ काम चाहिँ हुँदैन है, फेरि अगाडि बढ्न नै सक्दैन। ल हेर्नु त, डस्टबिनमा भएको फोहोरहरू सबै फालिरहेछ, कोही भर्खरै आइरहेछ होइन, अन्त मैला फालेर आएको होला है। त्यस्तो बोतलहरू, खाली बोतल हामी जथाभावी फाल्दैन क्या, एकदम क्लोज गरेर राख्छ। कुहिने आइटम नकुहिने आइटम होइन, प्लास्टिकका आइटमहरू सबै हामीले अलग अलग बनाएर राख्छ। कोही भाँडा धोइरहेछ, ल हेर्नुहोस् त यतापट्टि दिदीहरू भने एकदम राम्रो काम हो हाम्रो लागि। हामीले हाम्रो हिजो भएको होइन खानामा के कस्ता होइन कमी थियो, खानामा मिठो नमिठो, तितो पिरो होइन, त्यस्तो कुराहरूको पनि हामीले समीक्षा गरिन्छ कि उहाँले कस्तो खाना बनायो, खाना बनाउने मान्छेले होइन कस्तो थियो भन्ने कुराहरू नै एउटा धारणा चाहिँ हामीले पक्का राख्छ, मनको कुराहरू चाहिँ राखिन्छ है साथीहरू। ल हेर त कति मजाले भाँडाहरू पुछिरहेछ। तपाईँहरू पनि होला यस्तै एकजुट भएर काम गर्नुहोला, किनकि समाजघर प्रायः जसो सबैको संस्थाको हुन्छ, अहिले सबै संस्थाको ठाउँमा हुन्छ, सबै टोलमा हुन्छ अहिले छ भने पक्का पनि यसरी एकजुट भएर काम गर्नु होइन धेरै राम्रो हुन्छ। अनि सामानहरू एकदम मजाले मिलाएर राख्नु, पुछेर राख्नु, राख्यो भने पछि फेरि होइन सजिलो हुन्छ नि त निकालेर ठ्याक्क युज गर्नलाई। धेरै राम्रो कुरो हो। हाम्रो समाज चाहिँ यसरी नै चलिआएको छ धेरै वर्ष अगाडिबाट, एकजुट भएर हामी काम गर्नेछौँ। सायद हाम्रो मान्छे पनि होइन तपाईँहरूले कमै देख्यो होला, धेरै कम छ हाम्रो मान्छेहरू चाहिँ यहाँ, एकदम कम छ। ल हेर्नुहोस् त कसरी काम गरेछ। ल आमाहरू मुस्किलले 15-20 जना होला, 15-20 जना पनि त्यति छैन है आमाहरू, त्यति थोरै मान्छे छ हाम्रो आमाहरू। बाहरू त बिचरा 10-12 जना छन् है, हुन त कति त आएको नै छैन। फेरि पनि ल देश विदेशमा कसैले हेरिरहनु भएको छ भने हाम्रो यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूलाई हामी सधैँभरि हाम्रो भिडियोमा स्वागत छ, एकदम तपाईँहरू होइन आनन्दले हेर्न सक्नुहुन्छ। मेरो भिडियो चाहिँ यस्तै हुन्छ साथीहरूले। यो चाहिँ स्टोर हो फेरि है, भित्र यो कुर्सीहरू होइन, कुर्सीहरू पनि थुप्रै छ क्या साथीहरू, आधा कुर्सी बाहिर छ होइन, त्यस्तै छ। पुरानो कुर्सीहरू प्रायः जस्तो हामीले बाहिरै राख्छौँ, त्यसलाई चाहिँ भित्र राख्दैन। पोचा अझै लाउँदैछ बुढाहरूले हेर्नु त, कस्तरी पोचा लगायो, कस्तरी साइनिङ आएको छ हेर्नु, त्यहाँ ऐना सिसा जस्तो बनाइसकेको छ बुढाहरूले। ल हे यसरी हो कि काम गर्ने भनेको साथीहरू। ल झन् त मेरो श्रीमतीले फेरि पुरै प्लेट गिन्ती गरिरहेछ। ल हेर्नुहोस् त, ल ए दिदीहरूले पुछेको पुछै छ बिचरा। ल यस्तो जाडोमा आज घाम कति लाएन हेर्नुहोस् त, कति जाडो छ, यस्तो जाडोमा यस्तो मिलेर काम गर्नु भनेको त योभन्दा खुसीको कुरो, योभन्दा रमाइलो भन्ने अरू केही पनि हुन सक्दैन साथीहरू। तपाईँहरू पनि एकदम यसरी मिलेर काम गर्नुहोला, अगाडि बढ्नुहोला समाज घरमा होइन। सधैँभरि हामी एक जस्तै भएर बस्न सक्दैन। कहिले कसैको घरमा कस्तै आपत पर्न सक्छ, कसैको बिहा हुनसक्छ घरमा, कसैको होइन केही न केही हुनसक्छ।
त्यस्तो खण्डमा चाहिँ हामीले यसरी मिलेर काम गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ। भोलिको दिनमा अहिलेदेखि नै हामीले हैन रमाइलो गरेको बेलामा यसरी एकजुट भएर काम गर्न सक्यो भने भोलिको दिनमा आइपरेको खण्डमा हामीले पनि यसरी नै काम गर्न अगाडि बढ्न सक्छ भन्ने कुरो मेरो एउटा मान्यता पनि हो हैन। धेरै राम्रो लाग्छ मलाई यसरी काम गर्न। हुन त अब है आफ्नो विचार हो, तपाईँहरूको आफ्नो आफ्नो इच्छा हो हैन। कसैले फेरि ए खाए पी गरेर खालि यस्तै मात्रै भिडियो हाल्छ भन्छ होला कसैले, त्यस्तो होइन साथी। हामी खानाको लागि पनि के न के हाम्रो हक बन्छ, खानु नै पर्छ, रमाइलो पनि गर्नुपर्छ, त्यस्तो चाहिँ होइन। तर सधैँभरि खाने, सधैँभरि पिउने, हिँड्ने मात्रै त होइन, हामी काम पनि गर्छौँ साथीहरू होइन। आज चाहिँ लोसारको यसो अवसर पारेर मैले यो भिडियो हालेको छु। विदेशमा पक्का पनि तपाईँहरूले हेरेर बसेको होला हाम्रो भिडियोलाई, पक्का पनि हाम्रो भिडियो हेरेर बसेको छ भने तपाईँहरू एकदम आनन्दरी हेरेर अन्तिमसम्म बसिदिनु होला भन्न चाहिँ म चाहन्छु। विशेष गरेर यो भिडियो चाहिँ तपाईँले ठुलो टिभीमा युट्युब च्यानलमा मेगी भ्लग भनेर सर्च गऱ्यो भने मजाले ठुलो स्क्रिनमा मजाले हेर्न सकिन्छ है साथीहरू। लो मेगीको स्पेलिङ चाहिँ के छ भने MEIGHI Meghi vlog, VLOG vlog छ है। त्यति गरेर तपाईँले सर्च गऱ्यो भने मेरो मेगी भ्लग, मेरो फ्यामिली, मेरो बुढी, मेरो श्रीमती र म बसेको फोटोमा तपाईँले फोटो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसमा टट हानिदियो भने मेरो यो भ्लग आउँछ, मेरो भिडियो आउनेछ साथीहरू। ल म त्यही भन्न चाहन्छु। ल ताली बजाह। ल हाम्रो यहाँ कोषाध्यक्षज्यूले फेरि है हिजो अस्ति खाए पिएको होइन, त्यो हुन्छ नि त, त्यो हिसाब किताबहरू सुनाउँदैछन् फेरि बिचरा। अब उसलाई नै दुःखै छ, धेरै दुःख छ, के गर्ने अब खाने पिने सबै अब हिसाब किताब ऊमाथि पर्छ, फेरि उसलाई नै गाह्रै हुन्छ हिसाब किताब दिनलाई। ठिक छ, धेरै राम्रो काम गरेको छ कोषाध्यक्षले, धेरै धेरै धन्यवाद छ उहाँको पहलमा, उहाँहरूको बिचरा एउटा दुःख उसमा चाहिँ होइन, एउटा मेहनतले गर्दा हामी यो लोसार चाहिँ मनाउन हामी सफल भएको छ होइन। एकदम उहाँहरूको अर्गनाइज, उहाँहरूको एउटा सर्टआउटमा भनौँ न होइन, वर्क सर्टआउटमा नै हामीले यो सफलता पाएका छौँ। आउँदा दिनहरूमा पनि यस्तै हामीले काम गर्दै जानुपर्छ भन्न चाहिँ म चाहन्छु साथीहरू है। हुन्छ, यस्तो काम हुन्छ, नहुने होइन, सधैँभरि होइन नभए पनि सालभरको एउटा लोसारमा हामीले यस्तो कामहरू हामीले गरिरहनुपर्छ। ल उहाँको चाहिँ बजेट चाहिँ बाबा हुन त हिजो पनि सुनाएको थियो, आज फेरि होइन फाइनल्ली उसले फेरि हिजो खाएको खर्च पानीहरू संक्षिप्त रूपमा सुनाएको छ है साथीहरू। ल एकदम मजाले सुनाएको छ तपाईँहरूलाई है। त्यो तपाईँहरूले यस्तो सुनाउने बेलामा सुन्नु नै पर्छ, फेरि यस्तो छैन फेरि नसुनिकन ए वास्तै नगर्ने। ल एकदम राम्रो छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू होइन रमाउनुहोस्। विशेष गरेर यहाँ आजको यो कार्यक्रममा होइन कति हाम्रा आमाहरू आएको छैन होला, बुवाहरू पनि छैन होला होइन, आफ्नो कारणले सायद यस्तो चाहिँ होइन छुट्नु चाहिँ राम्रो कुरो होइन। यस्तो रमाइलो बेलामा सधैँभरि होइन हामी मिल्ने कोसिस गर्नुपर्छ। कहिले कहिले होइन, कहिले कहिले भने सालभरमा आउने एउटा लोसार पर्व त हो, यसमा आउन सकेन भने हामी कहिले आउने? यसमा हामी टाइम निकालेर हुन्छ, कसरी हुन्छ, आफू मात्रै होइन, छोरा छोरी बुहारी सबै छोरा सबै ल्याउनुपर्छ है। नानीहरू कोही पाहुना छ भने पनि पाहुना पनि तपाईँ लिएर आउनुपर्छ रमाइलोको लागि होइन। हाम्रो लोसार पर्वलाई एकदम उच्च भव्यताको साथ हामी मनाउन सफल हुनुपर्छ है साथीहरू। ल हिजोको आय व्ययको खर्च पानी चाहिँ लगभग सक्यो। अब चाहिँ अलिकति खानाहरू हिजो बचेको स्न्याक्सहरू, मासुहरू होइन, रक्सी पनि छ, त्यो चाहिँ हामीले फेरि आज खानुपर्ने हुन्छ होइन। बासी हुन्न, एकदम जाडो छ, त्यो बासी हुन्न भन्नाले अब त्यो केही पनि हुन्न, बिग्रिन्न भन्ने कुरो हो। ल मजाले त्यो हिजोको खाना फेरि हामी खानेछौँ, अन्तिम लोसार मनाउनेछौँ साथीहरू होइन। त्यो चाहिँ सधैँभरि भन्दा पनि हाम्रो कहिलेकाहीँको यो रमाइलो क्षण पल हो। हाम्रो चाहिँ नियम चाहिँ यस्तै छ है, फेरि बचेको खाना चाहिँ हामी भोलिपल्टको दिनमा आएर चट्ट फ्रिजमा राखेर निकालेर तताएर खान्छ। ल लगभग 2-3 बज्यो होला, 2 बज्यो 1:30 बजे जति बज्यो होला, 1:30 जस्तो भयो होला। खाजा खानेको टाइम भयो भनौँ न। बाला अलिअलि पा बियर खाएको छ कि बुढाहरू सबै बियर खाएको छ। आज जाडो छ, जाडो मुनि बियर तन्काएको छ। आमाहरू त खोइ के खाएको छ कुन त, आमाहरू कसै कसैले त बियर त खाइसकेको नि त। ल कसैको त बियर रहेछ आमाहरूको। ल बियर त सबैले हुन त।
के भयो भने भाका आमाहरूको
ल
भाका आमाहरूको।
ल यहाँ दोहोरी हुँदैछ है। आज पुस 15 को दिनमा चाहिँ झाप्प दोहोरी खेल्ने काम चाहिँ हाम्रो हुँदैछ। अब सुरु चाहिँ बाउपार्टीबाट हुन्छ। ल रेडी गो, सुरु गर बाउपार्टी, ल सुरु गर, सुरु गर।
भाका रोज्नु आमाहरूले।
ए गाउँ शर्मा लमजुङ दरबार, ल ल त्यही चल्छ के। हामी मायालाई दिने थियो फुल जस्तो जवान।
यो त दोहोरी हो नि त, कहाँको गाउँसर दरबारतिर।
यो नि दोहोरी हो नि त यार, यो त दोहोरीको मान्छे कहाँ हो त? गाउँ कुन गाउँ ल गाउँ
ल पहिले आमाहरू उठाउने कि हामीले उठाउने?
हामीले उठाउने हो के?
ल सुरु गरे।
आमाहरू त सुत्दैछ।
सुरु
सुरु सुरु सुरु सुरु
सुरु गर्न अब एकतिर
सुरु सुरु।
सुरु गर्न
आमा
आज त बाउ जसलाई लगे जसले लगे लगाइरहोस्, आमा जसले लगे नि लगाइरहोस्।
ल ल
आमा होइन, नचिनेको मान्छे पर्ने।
ल ल ल।
पारिकर।
सुरु सुरु हालो नगर्नु ल ल
ए सुरु गरौँ, बाबाटै गरौँ। ल ए मै दुखीले हजुरलाई मन पर्यो, हजुरलाई मन पर्यो, अर्कैसँग सुटुकै
ठाकुरी
हजुरलाई मन पर्यो, हजुरलाई मन पर्यो, अर्कैसँग सुटुकै
हो ल सुरु सुरु।
छिटो छिटो।
पैसे छँदा मैसँग माया गर्यो, मैसँग गरे माया गर्यो, आखिरीमा कामीसँग मैसँग आखिरीमा कामीसँग।
हो ल
के अरे अर्कैसँग गयो जातपातै हरायो, बल्ल पर्यो माया पानी हरायो, माया पानी हरायो, अर्कैसँग गयो जातपातै हरायो, बल्ल पर्यो नि माया पायो पायो नि माया।
माया माया जाले
माया प्रीति लाएको, माया प्रीति लाएको, चिन्या छैन कसरी भनेको, बल्ल पर्यो नि माया आएको,
माया जाले
बल्ल पर्यो नि माया।
हेर सचिव भाइलाई मुखै चुप्प गरेर बसेको बिचरा।
रुमालैमा दाम पैसा गनौँ कि, दाम पैसा गनौँ कि।
एउटा कुरा मैले छोपिदिन्छु भने के।
फेरि यतातिर आयो भन्ला नि, फेरि साथीहरूले फेरि आउट गरिदेला।
रुमालीमा दाम पैसा गनौँ नि, दाम पैसा गनौँ नि, नचिन्नेलाई चिनेछ भन्यौ नि,
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
दाम पैसा गन्यौ नि, दाम पैसा गन्यौ नि, नचिन्नेलाई चिनेछ भन्यौ नि, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
स्याबा।
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए माया लाउँदा मन थियो खलास, मन थियो खलास, एउटै स्कुल एउटै मन थियो खलास, मन थियो खलास, एउटै स्कुल एउटै खलास, बल्ल पर्यो नि माया
सुन्छ कि भने चाहिँ न्याउ न्याउ गरेर।